यहाँहरूले गरेको परिपत्रको एउटा बुँदामा चाहिँ सबै मन्त्रालयले सम्बद्ध निकायमा आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउने भनेर भन्नुभएको छ। विद्यमान पेन्सन तथा उपदानको भन्दा यो नयाँ व्यवस्था अनुसार के फरक हुने भयो?
होइन, यो यस्तो तपाईँको व्यवस्था कुनै नयाँ गरेको छैन। तपाईँले पत्रको माथि हेर्नुभयो भने योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074मै लागू भएको छ र अर्को सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा आइसकेको अवस्था छ। यो चाहिँ कस्तो हो भने सरकारले दीर्घकालीन दायित्व घटाउन खोजेको कतिपय कुराहरूमा यहाँ हाम्रा बोर्ड, प्रतिष्ठान चिठीको पेट बोलीमा हेर्नु हो भने पनि त्यसमा देखिन्छ कुराहरू। नेपाल सरकारले अवलम्बन गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानहरूबाट कर्मचारीको अवकाश पछिको दीर्घकालीन दायित्व भुक्तानीका लागि आवश्यक व्यवस्था नगर्दा घाटामा रहेका तथा आफ्नै स्रोत नभई नेपाल सरकारकै स्रोतमा निर्भर रहनुपर्ने निकायहरूले राज्य कोषमा दीर्घकालीन दायित्व सिर्जना गरिरहेको देखिएको छ। तिमीहरूले नन फन्डेड ल्याबिलिटीहरू क्रिएट गरिरहेको अवस्थामा यो हामीसँग अलरेडी छ। अब 82-83 देखि नयाँ आउने कर्मचारीहरूलाई तिमीले यो व्यवस्था गर। अब हामी यो जहिले पनि चाहिँ यो अल्टिमेट दायित्व त सरकारले भुक्तानी गरिदिनु परेको छ नि। अहिले तपाईँको चाहिँ विभिन्न सार्वजनिक संस्थानहरूको होइन, विद्युत प्राधिकरणहरूको, यिनीहरूको चाहिँ कस्तो छ भने कोषको कुनै व्यवस्था गरिएको छैन। अब कर्मचारी नियुक्त हुन आँटो अनि त्यसको बेलामा चाहिँ निकासी ल्याउने अनि निकासा माग भएर आउने खालको त्यस्तो खालको अल्टिमेट दायित्व दिनु परेको हुँदा अब उपरान्त चाहिँ तपाईँहरूले 82-83 देखि लागू हुने गरी यसलाई कार्यान्वयनमा ल्याउनुहोस्। त्यस उपरान्त चाहिँ अब हामी यो खालको दायित्व चाहिँ सरकारले बेहोर्दैन भन्ने खालको माननीय प्रधानमन्त्री एवं अर्थमन्त्री स्तरको निर्णयबाट लागू गर्न खोजिएको।
थप स्पष्टताका लागि यसैसँग पूरक प्रश्न जोड्न खोजे, यो चाहिँ नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूको हकमा हो अथवा सम्पूर्ण निजामती कर्मचारीहरूको हकमा?
यस्तो हो, अब यो चाहिँ प्रसङ्ग सबैका लागि नै हो। निजामती कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन अलरेडी आएर कार्यान्वयनमा छ 75देखि नै होइन, उहाँहरूको त त्यतिखेरैदेखि लागू भइसकेको अवस्था छ। बाँकी रहेका छुटेका केही छन् भने पनि अब यो दायित्व चाहिँ तपाईँको सामाजिक सुरक्षा ऐन योगदानमा आधारितमा जानु पर्यो। त्यो व्यवस्था तपाईँहरू बोर्ड, प्रतिष्ठान, निकाय सबैले गर्नु पर्यो। यो तपाईँको यो चाहिँ लोकप्रिय रेडियो बीबीसी मार्फतमा के जानकारी सबै श्री मन्त्रालयहरू सबै पनि भनेका छौँ हामीले, भनेको सबै मन्त्रालयहरू मातहत पनि विभिन्न बोर्ड, समिति, प्रतिष्ठान, सार्वजनिक संस्थानहरू छन् नि, हो ती मन्त्रालयहरूले तत्त आफ्ना निकायहरूमा चाहिँ यो खालको व्यवस्था अब गर्नु पर्यो भन्ने खालको हिसाबको निर्णय हो यो।
यसले ढुकुटीमा के कतिले फरक पर्छ? केही सामान्य आँकडा छ यहाँहरूको?
यो त यस्तो छ, अब यसमा हेर्दै जाने हो भने तपाईँको अहिले पनि कतिपय निकायहरूमा अरबौंको नन फन्डेड ल्याबिलिटीहरू छन् होइन, अरबौं त्यस्ता दायित्वहरू अब यी सबैको हिसाब गरेर निकाल्ने हो भने जो अहिले ठुलो दायित्व त्यो पनि दीर्घकालीन दायित्व निस्किने भएको हुनाले अहिले नै पनि कतिपय छ। अब जाँदाखेरि चाहिँ त्यसरी व्यवस्था गरेर योगदानमा आधारित गरियो भनेदेखि त्यो चाहिँ सहज हुन्छ, पाउनेलाई पनि सुनिश्चित हुन्छ, दिनेलाई पनि गाह्रो पर्दैन भन्ने खालको हिसाबले यो व्यवस्था गरिएको हो।
भनेपछि एक हिसाबले थेग्न गाह्रो भएको अवस्थालाई पनि ध्यानमा राख्दै यो कदम चालिएको हो।
हेर्न गाह्रो भनेर त भन्नु भएन, तर के हो भने अनफन्डेड ल्याबिलिटी अनलिमिटेड रूपमा क्रिएट गर्दै जाँदाखेरि त त्यसलाई म्यानेज गर्न त अलिकति गाह्रो हुन्छ, व्यवस्थापन गर्नलाई। अल्टिमेट दायित्व सरकारकोमा आउँछ। कतिपय संस्थानहरूको अहिले पनि तपाईँको हेर्नु भने हेटौँडा, उदयपुर लगायतहरू विद्युत प्राधिकरण यी सबै निकायहरूको अब अवकाश पाउने कर्मचारीहरूको निकासाका लागि लेखेर आउँछ। अब त्यो जुन चाहिँ तपाईँको भनौँ न एउटा अनुमान गरिएको हुँदैन हामीले बजेटमा, अब तर दिनु पर्यो, व्यवस्था गर्नु पर्यो। त्यो भएको हुनाले अब व्यवस्थित बनाएर जाउँ यसलाई भन्ने खालको हिसाबले व्यवस्थित बनाउने हिसाबले ल्याइएको प्रावधान हो भनौँ न यसलाई। ऐनमा आएको कुरालाई एउटा कार्यान्वयनमा सबैले लिएर जाउँ भन्ने खालको कुराहरू हुन्।
र यो आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै कार्यान्वयनमा आउँछ।
कार्यान्वयनमा आउँछ। अब 3 नम्बर बुँदाले भनियो नि, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेको कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउने भनिसकेपछि तत्त निकाय सबैलाई लेखिसकेपछि अब उपरान्तको दायित्व तिमीले आफै म्यानेज गर भन्ने खालको कुरा हो यो।